यहाँ चाहिँ एकजना 17 वर्षको भाइको मृत्यु भएको कारणले, शङ्कास्पद मृत्यु भएको कारणले यहाँनिर मृतकको बुवालाई पक्रेर लिएर गएको छ। आमालाई लाने क्रममा यहाँ चाहिँ एकदम हातपात होला भनेर पुलिसले सुरक्षा दिइरहेछ। लास चाहिँ लगेर अहिले तपाईँको फेरि धरान लग्यो, कता लगेर राखेको छ त्यो थाहा भएन होइन। तर लास धरानै लग्यो है, लास चाहिँ धरानै लिएर गएर अहिले अघि पोस्टमार्टम गरेर लिएर आएको थियो। अब अनुहारभरि निलडाम छ अरे उसको विद्यार्थी साथीहरूले भनेको होइन। अब त्यही कारणले अहिले यहाँ चाहिँ एकदम अहिले इटहरीको यो तपाईँको 9 नम्बर वार्ड हो, 9 नम्बर वार्ड भलाद्मी टोलमा है। यो चाहिँ यो घरमा भाडामा बस्दो रहेछ मान्छेले चाहिँ। उहाँको बुवाले चाहिँ भर्खर हलगडामा घर किनेको रहेछ। उहाँको बुवा चाहिँ तपाईँको आरसिटी मार्केटभित्र त्यो सुन बेच्दो रहेछ, नक्कली हुन्छ नि नक्कली, हराएमा डर छैन भन्ने सुन बेच्दो रहेछ। कहाँ भयो भन्ने कुरो हो। निलडाम सबै छ अरे, त्यो घाँटीभरि अनुहारभरि होइन, हिर्काएकोहरू सबै निलडाम रहेछ। उसको साथीहरूले, कलेजको र स्कुलको साथीहरूले चाहिँ आज यहाँ अहिले उहाँहरूसँग त्यो प्रुफ रहेछ। त्यो केटाले जहिले पनि मलाई कुट्छ भनेर चाहिँ उसले घरमा हुँदाखेरिको चाहिँ उसले भिडियो पठाउँदो रहेछ। अनि त्यसको कारण आधारले चाहिँ अहिले यहाँ अहिले लफडा भएको, नत्र भने त फेरि लास पनि तपाईँको पहिला उसको आमा पनि झुन्डेर मरेको रहेछ बुटवलमा। बुटवलबाट हिजोको दिनमै झुन्डेर मरेको रहेछ आमा पनि, यहाँ पनि छोरा पनि हिजै मरेको होइन। तर आमा चाहिँ पहिल्यै 10-12 वर्ष अगाडि मरेको रहेछ। यो घरमा भाडामा बस्थ्यो। अहिलेको ताजा अवस्था यस्तो छ इटहरीको, यो इटहरीको भलाद्मी टोलमा हो। बाबुलाई चाहिँ पक्रेर लगिसकेको छ पुलिसले। अब आमालाई, कान्छी आमालाई लिएर जानु बाँकी छ। यो भिड चाहिँ त्यसको लागि हो र लास चाहिँ धरान फेरि फिर्ता लग्यो मर्चरीमा राख्नलाई। अब अनुसन्धान होला। यस्तो छ आजको इटहरीको यो अवस्था। जय होस्, मृतक आत्माको शान्तिले बास पाओस्, शान्तिले मृतक आत्माको वैकुण्ठमा बास होस्। भावपूर्ण श्रद्धाञ्जली। यस्तो यस्तो भिडे भिड भिडे भिड। ल अहह गर्दैछ, कराउँदैछ। ल ल कुट्यो कुट्यो, हिर्काउन थाल्यो। ल ल ठोक्यो ठोक्यो ठोक्यो। ल ल ल ल ल ल ल लग्यो पुलिसले। ल लाँदैछ, छेकिरहेछ गाडी चाहिँ पुरै। ल ल अगाडि चाहिँ पुलिसको गाडी छ, यो चाहिँ पुलिसको भेन है। ल लाँदैछ पुलिसको भेनमा। ल अकोला।